तपाईँले चाहिँ घर जम गर्नु भएन त यता आएर?
घर जम गर्नलाई टाउको लुकाउने ठाउँ त घरहरू केही त छैन है,
अनि यत्रो वर्षमा कमाइ केही भएन त?
केही छैन। पहिला आउँदाखेरि उहाँले तलब दिन्छु पनि भनेको थिएन, आफूले पनि कति दिन्छु भनेर त्यति माग्न पनि मागेन होइन।
अनि तपाईँलाई आफ्नो गाउँको नाम थाहा छ त?
त्यति थाहा त छैन, झापा हो भन्थ्यो, झापा 3 कठे भन्छ।
अनि आफ्नो बा आमाको नाम थाहा छ त तपाईँलाई?
अँ थाहा छैन। बाउलाई चाहिँ झाँक्री बा झाँक्री बा भनेर सबैले झाँक्री बा नै भन्छ। आमाकै नाम हो कि त मान्छेहरूले अब जिस्केर भने हो कि साइली साइली भन्छ भन्न चाहिँ। म त काठमाडौँमा आउँ त्यो गलाइचा बुन्नु जान्छु भनेर मात्रै आएको मान्छे अब यस्तो भोटखोलामा आएर बसियो। के गर्ने, घरको मान्छेलाई कसैलाई पनि थाहा छैन।
अनि अब आफ्नो घर कहाँ रहेछ, बा आमालाई के भयो होला भन्ने जस्तो लाग्दैन?
लाग्नु त लाग्छ, लाग्यो पनि अब के गर्ने, जे होस् बुढो हुँदै जाँदाखेरि जे पनि अब सम्झना चाहिँ आउँदो रहेछ।
तपाईँलाई कसैले उहाँ झापासम्म पुर्याइदियो भनेदेखि जानु मन छ?
जानु मन छ, त्यहाँ गएर आफ्नो गाउँ हेर्न मन छ। अनि बाउआमा छ कि छैन।
हिँड्ने बेला प्रकाशका गोठाले साथी उनलाई विदाई गर्न आइपुगे।
सानोदेखि अब दुईजना साथी हो। अब झन् लाग्यो अब भेट्न आएको।
राम्रोसँग जानु ल है, हाल दाइहरू ल।
वचे वचे।
है।
हजुरलाई नि कहिले कहिले उसको घर कहाँ रहेछ गएर खोजिदिउँ आफैसँगै भनेर मनमा आएको थियो कि थिएन कहिल्यै?
छैन, उयो घरै थाहा छैन अनि कहाँ खोज्नु जाने त?
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् ल।
वटे वटे।
जानु पाउँदैन मैले नै त्यस्तो कुरा गर्नु सकेन भने चाहिँ कहाँ जानु पाउँथ्यो र। नजा भन्छ, खालि नजा भन्छ। किरा टिप्ने सिजनमा किन जाने भन्छ। ओम दाइ,
नयाँ सुरुवाल किन्नु भएको रहेछ जस्तो छ यो।
यो हिजो अस्ति उहाँहरू काठमाडौँ गयो, काठमाडौँबाट अनि मलाई कसैले ल्याइदिएको नलाइकन मैले चाहिँ अनि कहाँ कहाँ रमिताहरू यसो हेर्नु जाँदाखेरि ल्याउनु पर्छ भनेर झोलाभित्र हालेर राख्यो, अनि अझै मात्रै लगाएको।
हो, तपाईँलाई नि झापा कति टाढा होला जस्तो लागेको छ?
हजुर, अब खुसीले हो कि केले हो, मलाई त अहिले नजिकै जस्तो लागेको छ अहिले।
ए हो।
नारायणघाट पनि एकदम ठुलो सहर रहेछ है। उहाँको नाम त सुनेको नारायणघाट भनेर देखेको चाहिँ कहिले पनि देखेको थिएन। झन् आफ्नै गाउँमा पुग्दाखेरि त म के हुन्छ होला है। यो बनाको गोरेटोमा पछ्यौरी कसको बल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ पो बल्झेछ। पुरानो, एकदम पुरानो बिल छ। उसको चाहिँ कान्छी कान्छी भन्थ्यो। ऊ र म चाहिँ अनि काठमाडौँमा आएर गलाइ चाहिँ बुनेर अनि त्यहाँबाट छुटेको। एकदम आँसु लाग्यो मलाई।
सानोमा पनि अलिक चुलबुले बाघ जस्तो थियो क्या।
छुच्चै होला नि।
छुच्चो। अब तपाईँको बिजुली चम्किँदाखेरि म 10 चोटि उठबस गर्थेँ अनि नामै झिल्के।
धनीहरूको चाहिँ पोल्दो रहेछ क्या सबै। पोल्यो भने अनि त्यो धुवाँ उठ्दछ, त्यो धुवाँ चाहिँ अनि माथि स्वर्गमा जान्छ भनेर भन्छन्। उनीहरूको चाहिँ पोल्छ, अर्काको चाहिँ अनि नभएको त्यो अलिक गरिब चाहिँ गाडिदिन्छ। म पनि त्यहीँ त्यस्तै गाउँमा, त्यही गाउँमा मऱ्यो भने यस्तै होला भनेर सम्झिन्छ कि म चाहिँ कहिले फेरि।
मेरो दाजु नमस्कार, आउनुहोस्, मेरो बोल्नु तातो मकै पोलेको, आउनुहोस्, खानुहोस्, जानुहोस्, लानुहोस्। सुख दुःख यस्तै छ जङ्गलको बिचमा।
मिठो हुँदैन होला हेर्नु, मिठो हुन्छ है।
हजुर,
मिठो हुन्छ।
यसो हेर्दाखेरि नरिवलको जस्तै देख्छ, फेरि भित्र पानी छ, के हो जस्तो। नरिवल त होइन,
यो नरिवलै हो, तर यो पानीको लागि मात्रै हो क्या।
नरिवलै हो।
हजुर, जाप भन्छ, जापमा पानी मात्रै हुन्छ।
छ्याङ खाएको जस्तो भयो मलाई त। छ्याङ जस्तो रक्सी जस्तो लाग्नु त लाग्दैन है,
लाग्दैन सर, ग्यारेन्टी साथको लाग्दैन।
खानै जाँदा के हो, छ्याङको जस्तो आयो क्या, नलाग्ने क्या। कहिले कहिले त अनि घरमा पुगेको सपना पनि देख्थ्यो भनेको, यस्तो मिठो सपना देखिरहेको क्या मैले। आमा हो कि बाउको हो कि के हो सपना देखिरहेर अनि के भयो जसक्कै बिउजिँदाखेरि त अनि ओछ्यानमै रुन मन लाग्यो क्या। अनि मलाई चाहिँ त्यसपछि अनि अब चाहिँ भेट्छ कि जस्तो लाग्यो क्या। अब आमा त बुढो भएर बुढी भएर अब छैन भने पनि दाजुभाइ त हुनसक्छ नि त होइन, एउटा न एउटा त छ कि त्यहाँ। नमस्ते बाजे, कहाँ लानु बानी? ए बाजे, यतातिर झाँक्री तामाङलाई चिन्नुहुन्छ तपाईँले?
मोक्तान झाँक्री।
मुक्तान झाँक्री।
मोक्तान झाँक्री अहिले पाहाड पुगेछ त। हजुर, भोजपुर होला हौ।
भोजपुर?
हजुर,
भोजपुर कहाँ हो?
पूर्व पहाड।
ए
उहाँको त छोरा खालचै छ, चिम्से भन्छ।
चिम्से भन्ने चाहिँ अहिले कता छ?
अहिले उता कालिम्पोङ।
जेठी आमाको छोरा। मेरो आमा चाहिँ मेरो साइली साइली भन्थ्यो पहिला,
आमा एउटा कान्छी आमा तल बिगाउँमा खस्नु भयो होइन, कान्छी कि कुन बहिनी, कुन आमाको?
म कान्छी आमाको छोरा।
कान्छी आमाको छोरा। ए।
बाटोमा भेटिएका गाउँले बाजेले प्रकाशकी आमा बितिसकेको खबर सुनाए।
अब त्यही हो। अब दिदी कता जानुभयो?
मलाई त चिन्नु हुँदैन होला उहाँले।
तपाईँ झाँक्री बाको जेठो छोरा हो?
ज्वाइँ हो।
ज्वाइँ हो?
हजुर,
जेठीपट्टिको छोरा चाहिँ छोरा कान्छीपट्टिको।
उहाँ चाहिँ झाँक्रीको छोरा अरे।
कान्छीपट्टिको छोरा भन्नाले कतै
पहिला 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 यहाँको गाउँको नाम चाहिँ मलाई धेरैले काले काले भन्थ्यो कि।
ए हो रहेछ, काठमाडौँमा हराउनु भएको होइन?
म काठमाडौँमा हराएको।
हो,
अनि एउटा मेरो भाइ चाहिँ रिठे भन्ने एउटा, पहिला सानोमा त रिठे रिठे भन्थ्यो मेरो भाइ छ
अहिले कसैले पनि जिउँदो छ भन्दैन नि।
चाहिँ। हजुर, त म हामीले पनि कुरा गरेको थियौँ नि त होइन सर। अब मलाई मान्छेले मऱ्यो होला भनेर चाहिँ
मऱ्यो नै भनेको सबैले, तर यसो क्रियाकाज चाहिँ गरेको छैन।
दिदी कता हुनुहुन्छ त?
म बोलाउँछु नि,
ल
बोलाइदिनु न, पानी छैन है।
धन्न तपाईँले चाहिँ एउटा कुरो झाँक्रीको
दाइ, पानी दिनुहुन्छ?
अलिक छिटो आउन एकछिन।
भान्जी।
अहिले कति वर्षको हुनुभयो?
अहिले त म वर्ष त्यति उयो थाहा छैन कि।
अहिले अब उहाँको बुवा आमा सबै भोजपुर हुनुहुन्छ।
ए, को को हुनुहुन्छ घरमा उहाँको परिवारमा?
उहाँको आमा छ, बाउ छ, भाइ छ,
भाइ चाहिँ थियो कि त्यसले मलाई अनि
बहिनीहरू छ।
बहिनी पनि छ?
बहिनी त मैले पहिला देखेको पनि थिएन।
यही हो, हेर्नुहुन्छ।
ओ मेरो बाउ यही हो, यही हो। अहिले कहाँ होला? मेरो बाउ यही हो।
दिदी हो?
दिदी मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ? नरु भाइ कस्तो खै हेर्नु सेम आमा जस्तै छ त। अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म हराएर आउनु नसकेर।
अनि यतिखेर कहाँ थियौ त?
म त एकदम हिमालतिरै पुग्यौँ भनौँ न।
अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कि कसरी आइपुग्यो?
मैले यस्तो ठाउँ छ यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आउँदाखेरि यहाँ भेटियो।
मेरो नातिनी त यत्रो भइसक्यो।
ए घर हो, मान्छे त धेरै छ। कहाँ यस्तो कुनामा आएर बसेको हो? घर जाने बाटो के रहेछ है? घर तल हो कि यही हो कि? तपाईँको नाम के हो?
मेरो नाम किराँत तामाङ हो त।
ए, यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर यही हो, हाम्रै हो।
हो, रिठे नै हो।
हजुर रिठे भन्ने मै हो त।
अनि दाइ म अन्त
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्। प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँटो लागेको थियो।
बाउ कहाँ हुन्छ?
बाउ भित्र।
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैं उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमा यता
हो,
आमा मै हो।
आमा त अनि मैले चिन्दै चिनेन नि आमा।
उठ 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 उठ।
उठाउ नरौ नानी।
चिन्यौ आमा? चिन्यौ?
अब त चिने मैले।
बाउभित्र
बाउ नि बिमारी छ।
अब घरै रहेछ ऊ,